हामीले बनाएको यस सामग्रीको बारेमा तपाईले अझ धेरै जानकारी छ भने कमेन्ट बक्समा अवश्य कमेन्ट गर्नुहोस्। हामी तपाईको सामग्रीलाई डिस्क्रिप्सनमा तपाईको नामसहित लेखिदिनेछौँ। धन्यवाद। मनी नलेज 1.5 एममा मैले तपाईहरुको लागि स्मारिका मुद्राको बारेमा जानकारी दिन आइसकेको छु। तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्, नजिकैको बेल आइकन पनि दबाउन नबिर्सनुहोस्। आउनुहोस् आजको विषय सुरु गर्नतर्फ लाग्ने छु। आजको विषय रहेको छ स्मारिका मुद्राबारे जानकारी। आज मैले स्मारिका मुद्रा 25 रुपैयाँको बारेमा जानकारीमूलक भिडियो लिएर आएको छु। आउनुहोस् जानौँ यो नोटमा देखिने चिज के के छ भनेर। तपाईले यस भिडियोमा पनि हेर्न सक्नुहुन्छ र के के देख्नु भएको छ तपाईले कमेन्ट गर्न सक्नुहुनेछ। अब यहाँ के के रहेको छ म तपाईलाई विस्तृत रूपमा भन्नेछु। यो नोटलाई अगाडिबाट हेर्दा बायाँ तस्बिरहरू पूर्व राजा वीरेन्द्र वीर विक्रम शाहदेवको छातीसम्मको श्रीपीच लगाएको तस्बिर देख्न सक्छौँ। राजा वीरेन्द्रको सिंहासनमा प्रवेशको रजत महोत्सवको लोगो शीर्ष केन्द्रमा रहेको छ। नेपालको प्रतिनिधि सभाको छविको पृष्ठभूमिमा नेपालीमा मूल्यको सन्दर्भ हस्ताक्षरको दायाँ बायाँ हनुमान ढोकाको दरबार, हनुमानको मूर्तिको विशेषता पनि पाउन सकिन्छ। श्रीपेजको वाटरमार्कतर्फ खाली भागमा रहेको छ। खाली भागतर्फ श्रीपेजको वाटरमार्क रहेको छ। यस नोटमा एक सिक्का पनि देख्न सकिन्छ। बायाँ र तल दायाँ मात्र दुई ड्रागन विपरीत दिशा सामना गरिरहेका छन्। तपाईले यस भिडियोमा हेरिरहनु भएको नोटको बारेमा यो नोटमा के के देखिरहेको छ, तपाईले थाहा पाएका थाहा नपाएका कुराहरू भनेर मैले जानकारी दिइरहेको छु। अझ म बढी जानकारी दिन चाहन्छु। यो मैले अगाडिपट्टिको भागको जानकारी दिइरहेको छु। अनि एक कलात्मक स्तम्भ जस्तै संरचना हनुमान ढोका दरबारको छविको पछाडिबाट माथिसम्म चल्छ। अर्को स्तम्भ बायाँ सिमानाको गोलाकार जालमा उभिएको देखिन्छ। तल्लो सिमानाको भित्री मार्जिन भन्दा माथि नेपाल राष्ट्र बैंक शब्दहरूको एक पातलो जस्तै बैंक नोटको लम्बाइ बायाँदेखि दायाँ देखाइएको छ। तपाईहरुले पक्कै पनि अगाडि यो 25 रुपैयाँको नोटमा अगाडिपट्टि के के रहेको छ भनेर थाहा पाइसक्नुभयो। अब आउनुहोस् यसको पछाडिपट्टिको भागमा के रहेको छ भनेर पनि जानौँ। तपाईहरुले पनि यहाँ हेरिन सक्नुहुनेछ। अब नोटको पछाडितर्फ हेरौँ के के रहेको छ भनेर। पछाडिपट्टि रहेको छ देशको कलाकृतिको प्रतीकात्मक पृष्ठभूमि, माछापुच्छ्रे हिमाल, केही पहाडहरू र तराईको सम्म मैदानमा उभिरहेको एक गाई केन्द्रबिन्दुमा देख्न सकिन्छ अथवा भनौँ केन्द्रमा। माछापुच्छ्रे हिमाल, केही पहाड र तराईको समभूमिले हिमाल पहाड तराई मधेसलाई यो नोटमा समावेश गरिएको छ भन्ने बुझिन्छ। मैदानको किनारा तल र तल सिमानाको भित्री मार्जिनमाथि शब्दहरूको एक धेरै पातलो लाइन नेपाल राष्ट्र बैंकमा बैंक नोटको लम्बाइमा चल्दछ। शब्दहरू एक समान लाइन बायाँ सिमानामा पनि छ। तपाईले यहाँ गोलाकार भागभित्र देख्न सक्नुहुनेछ यसलाई। नेपाल राष्ट्र बैंकको लोगो बायाँमा छ र दायाँमा यसको पछाडि एक कलात्मक स्तम्भ देख्न सकिन्छ। मुकुटको वाटरमार्क दुई सिंहहरूद्वारा संरक्षित एक ढोकाभित्र बायाँमा छ। चित्र 25 को माथि पातहरू र हात जोडेको एक अतिरिक्त साधारण डिजाइनद्वारा संलग्न नेपालको हतियारको कोट पाउन सक्छौँ। नेपालीमा मूल्यको सन्दर्भ या भनौँ 25 रुपैयाँ पहाडको शिखरमाथि देख्न सकिन्छ भने अङ्ग्रेजीमा रुपिज 25 तल्लो सिमानामा धुलो संरचनामा ओभरल्यान्डिङ छ। यो पछाडिको भागपट्टि पनि तपाईँले थाहा पाइसक्नुभयो के के छ भनेर यो 25 रुपियाँको नोटमा। अब थप जानकारी लिउँ। यो नोट राजा वीरेन्द्र वीर विक्रम शाहदेवको समयमा निस्किएको 25 रुपियाँको नोट रहेको थियो। यो नोटलाई गभर्नर सत्येन्द्र प्यारा श्रेष्ठले हस्ताक्षर गर्नुभएको थियो। यसको प्रिफिक्स क 1 देखि क 40 सम्म रहेको छ। यसको साइज 70 इन्टु 140 एमएम रहेको छ। यसको इस्यु डेट रहेको छ 11 अप्रिल 1997 एडीमा। यो नोटलाई प्रिन्ट गरेको कम्पनी रहेको थियो गाइसेके एन्ड डेब्रिएन्ट GmbH जर्मनीमा। यसको कलर रहेको छ लाइट ब्राउन अनि ग्रिन र रेड। यसको निष्कासन सङ्ख्या रहेको थियो अथवा भनौँ निष्कासन निस्किएको सङ्ख्या रहेको थियो 40 मिलियन। तपाईँले यस मनी नलेज 1.5 एममा पक्कै पनि थाहा पाइसक्नुभयो अथवा हेरिसक्नुभयो अथवा सुनिसक्नुभयो। यसै भिडियो मार्फत तपाईँले 25 रुपियाँको नोटको बारेमा जानकारीमूलक यो भिडियो। तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस् र आफ्ना साथीभाइलाई पनि यो भिडियो पुर्याउनुहोस्। अहिलेको लागि हामी तपाईँहरूको माझ हाम्रो सम्पूर्ण टिम बिदा हुन चाहन्छौँ।